गुड मर्निङ जुबु सोलुखुम्बु। आज माघ 27 गते यहाँ काठमाडौँ हिँड्ने तयारी हुँदैछ, तर म होइन। आज बाइकबाट जाने टोली 3 जना बिहानै 3 बजी नै 2 गाडी गइसक्नुभयो। हिजो एक गाडी। सबैको यात्रा शुभ रहोस्। बिहान 6:30 भइसक्यो, यहाँ हेलमेटको गन्थन नै सकिएन हौ हिँड्ने मान्छेहरूको। नयाँ हेलमेट हराएर यहाँ जात्रै भइसक्यो। ए हिँड्ने मान्छे छिटो गरौँ न हौ, गन्थन पनि कति लामो भयो। यो घरको छोरालाई त घर छोडेर जानै मन लाग्दैन कि क्या हो? कति घन्टा तयारी हुन नि? के काम 3 बजीदेखि उठेको?
ठुलो मान्छेको हरेक कुरा ठुलै हुन्छ अनि ढिलो हुन्छ, टाइम लाग्छ।
घर छोडेर जानै मन लागेन छ।
हेलमेट हराएर काण्ड भइहाल्यो। अब के गर्नु अब अहिलेलाई यतिमा झन्डै।
त्यति भनौँ अब अहिलेलाई होइन, हराओ सराओ नयाँ किन्नुपर्छ गएर। ए काठमाडौँ यात्रा। ल ल ल ओ ल ल ल ल ल ल, अझै पनि काठमाडौँ 2-3 टोली रह्यो है, 3 गाडी जानु भएर पनि। बिहानीको मौसम यस्तै छ। सफलता चाहिँ त्यहाँ गएर अन्डा हेर्दैछ। अन्डा चोर्न ला हो र तिमीले होइन? अनि कतिवटा रहेछ? 5वटा भइसकेछ। त्यो कसले पारेको? कुन कुखुराले? अनि सोध्नु पर्दैन?
कुखुरा बोल्ने भए पो।
बोल्दैन कुख्रा। ए हाम्रो दैनिकी सफलताले यहाँको लागि पिठो मुछ्दै गरेको अवस्था। हाम्रो यता यस्तो बिस्कुन सुकाइको अवस्था। बिहानको खाना खान अब फेरि पापसाइलाको घर हिँडेको। हामी आजको खाना चाहिँ हाम्रो पापसाइला मामसाइलीकोमा खाना आइपुगेका छौँ। 2 लट गरेर बिहान हामी खाजा खान तल्लो घर झऱ्यौँ। त्यसपछि गएर लुगा धोइधाइ गरेर फेरि पापसाइलाकोमा खाना खान झरेका छौँ। बिहासँगै हामीलाई खाना खान भ्याइ नभ्याइ छ। हिजो बेलुका पनि माथि दिदी पाप माइलाहरूकोमा खाना खायौँ। अब यहाँबाट देखिने हाम्रो घर सिरानमा पर्छ। हामी अहिले पुछारमा झरेका छौँ। अस्ति कान्छा भाइको सगुन खाएको घरमा म एकपटक देखाउँछु ल। यहाँबाट माथि हाम्रो घर, त्यहाँबाट यहाँ यसरी झरेर अन्तिममा तल पापसाइला मामसाइलीको घर। हाम्रो मूल घर पनि पहिला यतै थियो रे, तर हाम्रो बाजे चाहिँ माथि जानुभएको। ठुलो बाजे यहीँ रहनुभयो, जेठा बाजे। अनि कान्छा बाजेको घर यो माथिको देखिने। बोजूहरू आज जानुभयो, पाप जेठाहरू। आज 2 गाडी फर्किनु भयो काठमाडौँ। अनि बाइक दुईटा बाइकमा हामी अब झरियो। ए पापसाइला मामसाइलीको घरमा आएर माछा र जाम खाएर बाहिर 5 घाना उखु खाएर घाम तापेर अब चाहिँ फेरि घर जाने। छोरी चेली आउँदा त सबैलाई गाह्रै छ हौ, कोसेली चाहिँ छैन।
11।
भर्खर भात खाएर आएर यो चुलोमा चाउमिन खाएर नाम पनि एकदम ऊ भएछ।
को को चाउमिन खाने चाहिँ म चाहिँ होइन।
ए चाउमिन खाएर अब चाहिँ घर उकालो लागेको। यहाँ त 5 मिनटमा खानुपर्ने क्या, खै के बाध्यता हो नि यस्तो हामीलाई। ए पाउने के ल जाम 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 जाम।
वेटिङमा छन् फेरि मान्छेहरू होइन, खानु चाहिँ सक्नु पर्यो कि।
हो खाना चाहिँ सक्नु पर्यो। यहाँ त जति पनि पाउने रहेछ, पेट फुट्न लागिसक्यो यहाँ।
धन्नु यो चाहिँ
माथिल्लो घरलाई चाहिँ अब स्किप गरौँ है आजलाई।
होइन, रबर भन्दा पनि होइन, यो पेट चाहिँ हाम्रो धेरै फ्लेक्सिबल हुँदो रहेछ नि त। जति खायो नि यो धोक्रोमा अट्ने है।
तन्केको तन्केको
यहाँ के के खाएको यहाँ चाउमिनसँग, यो चाहिँ पानी नि साँच्चै। ल जाम।
कान्छा दाजुलाई डेडिकेट गरेर
हामी खाना खाएर आएर माथि चाउमिन खाएर आउँदाखेरि मोमो बनाएर खाने भनेको यहाँ बनाउन त ठिकै थियो, खानासम्म भ्याउनु भएछ र पो त।
चाउमिन पनि खानु भ्याएको।
अनि
त्यसो त म रुँदैन
अब यी यस्तो छ गति भयो त, कति छिटो चाहिँ यो त खान पनि एक लट खाएर अगाएर पनि फेरि अर्को लट यहाँ।
मोमो।
ए उहाँहरूले खानुभएको मात्र होइन रहेछ हौ, काम पनि गर्नु भएको रहेछ। म त खाएको मात्रै देखेर।
सरी, फेरि हामीले खाइएको छैन ल।
ए अँ नि साँच्चै बिर्सेछु। तरिका गाह्रो छ हौ मलाई, गाह्रो छ।
यता फुट्यो। फाट्ने त प्लेट ढाड्नु हुँदैन ल।
अनि कुनै कुनै ठाउँ त बिस्तारै रोक्दै ल्याउनु पर्छ नि, के साह्रो हुइकाको हेलिकप्टर जत्तिकै।
कहाँ चाहिँ होइगायो फेरि?
ओ यहाँ
त्यति हुर्काएन भने चढ्दैन नि दाजु।
चढ्दैन नि फेरि, ग्यास पछाडि फर्किहाल्छ नि। त्यहाँबाट लडे सिधै लडेसम्म
ए दुरान फर्केर आइसक्यो।
घरमा एकजना सुतिरहेको
के गर्दिन लाग्यो सफलताले।
त्यो महाभान्जा लगाएर स्याहार राखेको
अझै उठेन नि अहिले बोलाएर।
लुजर,
त्यो पनि यहाँ
त्यति आइडिया पनि छैन यस्तो लुजरलाई।
होइन, यसलाई पनि बिहे राम्रै लागिरहेको रहेछ यो।
अनि उगुनु चाहिँ हाम चाहिँ दिउँ त त, अनि रात पऱ्यो त हामी नजानु। के हो यो तरिका? गफ मात्रै हो कि काम पनि चलिरहेछ?
सजिलो पनि स्कुल लुकी पछि उठ्दै
अचम्म।
यहाँ सबै यो तालमा चलेको किन चलेको?
हामी त आज माउलो पो जाने हो त। यहाँ कुनै बेला त माउलो नि दिउँसो पुगौँ न, सधैँ राति राति जाने बानी के हो? त्यही एकुन्द्रो मेट्नु हामी यत्रो बुढी भएर पनि।
हामी त कति हो
आमाको पालामा पो राति हिँड्ने त, हामी छोरीहरूको पाला त अलिक छिटो हिँड्नुपर्छ नि। छ्या लु छिटो गरौँ है।
हामी त हो।
जिन्दगीमा यो मामा घर जानु भनेपछि चाहिँ कहिले पनि उज्यालोमा पुगेको रेकर्ड छैन के। आज पनि यस्तै नै भयो। 5:45 भइसक्यो। अब 3 घन्टा हिँड्दा चाहिँ हामी चाहिँ कति बेला पुगिन्छ हे भगवान्। उहिले बच्चा बेलामा हामी दसैँको बेलामा नि राति नै जानुपर्थ्यो, अहिले बुढेसकाल हामीलाई लाग्दैन राति नै जानुपर्छ। भनेपछि यो समय चाहिँ के होला? अब 3 घन्टा हिँड्दा बर्बाद।
म यत्रो झोला बोकिरहेको छु हो।
ए हो र, गयौँ अब 3 घन्टाको यात्रामा निस्क्यौँ हामी। ओ माइत जाने मान्छेहरूको ताल। ए मावली मावली हिँड्यौँ हामी मावली माइजू भाइ बुहारी दाईहरूलाई भेट्न।